आदरणीय महानुभावहरू, मैले आज यस्तो व्यक्तित्वसँग छोटो भलाकुसारी गर्न गइरहेको छु। अर्घाखाँची जिल्लाको पूर्वी क्षेत्रमा पर्ने साबिक बलकोट गाविस वडा नम्बर 2 र हाल छत्रदेव गाउँपालिका वडा नम्बर 3 निवासी आदरणीय व्यक्तित्व नेत्रबहादुर पन्थीज्यूसँग मैले छोटो कुराकानी गरिरहेको छु। बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै राम्रो छ नि बाबु।
कति वर्षको हुनुभयो?
अहिले भइयो होला 81 वर्ष।
81 वर्षको हुनुभयो। 81 वर्षको उमेरसम्म पनि यहाँको स्वास्थ्यमा एकदम ठिक छ, त्यस्तो खासै केही छैन।
सब छैन, ठिक छ।
अनि घरमा को को हुनुहुन्छ, कति परिवार हुनुहुन्छ?
घरमा परिवार त अब दुईटा नाति, एउटा नातिनी, छोरो, बुहारी, बुढी, म।
हजुर। अनि छोराछोरी हजुरका कति?
छोराछोरी मेरा त चारवटा, तिनटी छोरी, दुईटा, एउटा छोरो,
दुईवटा छोरा दुईटी छोरी। ए, तिनटी छोरी एउटा छोरा।
दुईटा नाति।
हजुर। अनि तपाईँले आफ्नो उमेरकालमा समय कसरी बिताउनु भयो? चाहिँ जस्तो अब नेपाल सरकारमा कुनै नोकरी गर्नुभयो कि अथवा अन्त?
म पहिला चाहिँ नि उमेरमा कालमा आफ्नो चाहिँ जवानीमा इन्डिया गएँ।
हजुर
इन्डियाबाट चाहिँ इन्डियन आर्मीमा भर्ती भएँ।
हजुर।
भर्ती भएपछि त्यहाँबाट सन् 62को चाइना वार भयो। चाइना वारमा घायल भएर डिसेबिलिटी पेन्सनबाट निस्केर अहिले घर बसेको छु।
ए, भारत र चाइनाको युद्धमा यहाँ चाहिँ घाइते हुनुभयो र घाइते पेन्सन निस्किनु भयो।
घाइते पेन्सन निस्केँ।
कति वर्षको उमेरमा निस्कनु भयो?
म 26 वर्षको उमेरमा पेन्सन निस्केँ।
26 वर्षको नौजवानमा पेन्सन निस्केर आउनुभयो।
पेन्सन निस्केर।
त्यो तत्कालीन अवस्थामा पेन्सन बापतको कति रकम जति यहाँले पाउनु भएको थियो?
पहिला सुरुमा त अब पेन्सन केही पनि थिएन, त्यस्तै 40 रुपियाँमा निस्केको हो।
हजुर,
अब पछि गएर अहिले पेन्सन भएछ, ठिकै खर्च चलेकै छ।
ठिकै छ। बुढेसकालमा खर्च चलेकै छ। अनि यहाँले 26 वर्षको उमेरमा अब सैनिक तालिम गरेर लडाइँमा गएर एक किसिमको यो नयाँ जीवन होइन ल्याउनु भयो। अनि त्यसपछि त्यो पछिको समय यहाँले कसरी बिताउनु भयो?
त्यसपछिको समय अब चाहिँ नि खेतीपातीबाटै बिताइयो, म बाहिर गइनँ।
हजुर
अब हाम्रो बलेबाङ भन्ने जग्गामा खेत थियो।
हजुर।
त्यो खेतमा चाहिँ नि बेला भन्ने जग्गामा खेत थियो हाम्रो।
बेला।
त्यहाँ चाहिँ नि लगभग चाहिँ नि हाम्रो लगभग चाहिँ नि 20 रोपनी जति खेत थियो।
हजुर
पछि चाहिँ नि भाइहरूलाई बाँड्दा भाइहरूले केही बेचे, केही बाँकी थियो।
हजुर
म कुलाको मुख्य त्यहाँ 22 वर्ष कुलाको मुख्य गरेँ मैले।
हजुर।
र त्यस खेतको चाहिँ नि मैले जवानी चाहिँ नि मैले बनाइदिएको हो। तर पछि गएर म अशक्त भएँ, म हिँड्न सकिनँ। मैले छोडेपछि त्यो खेतको कुलो बाटाले बिगारिदियो। बिगारेपछि त्यो खेत केही अस्तव्यस्त भएको हो।
ए, अनि हजुरले त्यहाँ मोटर बाटो, विद्यालय, मन्दिर लगायतका ठाउँहरूमा?
मैले चाहिँ नि छत्रको मन्दिर थिएन त्यहाँ, थापना मात्रै थियो, त्यो मन्दिर बनाइयो।
हजुर
पारी देउराली मन्दिर चाहिँ नि पनि पछि थापना त्यहाँ थिएन, पछि हामीले नै थापना गरेर त्यहाँ मन्दिर बनाइयो।
हजुर।
त्यहाँका पनि तिनी प्रगति गरेकै हो। अहिले चाहिँ नि रहे परेका जग्गा आफूले गर्न नसक्नाले सहयोगी बिसीलाई बेचे।
अनि त्यो हेल्थ पोस्टलाई, त्यहाँको स्वास्थ्य चौकीलाई पनि जग्गा दिनु हो भन्ने कुरा सुनिन्थ्यो नि,
हो, त्यो स्वास्थ्य चौकीले एक रोपनी जग्गा दिएको छु बनाए पार
बनाए पार म त घोषणा गर्नुभएको छ।
घोषणा गरेको छु।
किनभने आफ्नो क्षेत्रका जनताहरूलाई स्वास्थ्य सेवा पाउन्, गाउँघर नजिकैबाट स्वास्थ्य सेवा पाउन् भनेर यहाँले 1 रोपनी जग्गा दिने घोषणा गर्नुभएको छ।
पाउन्
अब नेपाल सरकारले अथवा त्यो छत्रदेव गाउँपालिका वडा नम्बर 3 ले समय मिलाएर अथवा रकम जो गरेर गरायो भने त्यो भवन बनाउन पाउँछ।
तिनले पाउँछन्, बेसरी पाउँछन्। अब मोटर बाटो पनि उहीँ नजिकै छ, मोटर बाटो खन्न पनि पर्दैन, भवन बनाउनलाई, गाडी लैजानलाई सबै ठिक छ।
हजुर। अनि अब तपाईँ 81 वर्षको हुनुभयो होइन, अब त हजुरले चाहिँ अब एउटा सैनिक जीवन बिताउनु भयो, नेपालको राजनीतिको अब राणा शासन, पञ्चायत, बहुदल, अब गणतन्त्र पनि भोग्नु भएको छ। राजनीतिमा हजुरले त्यति चासो देखाउनु भएन।
मैले राजनीतिमा चासो किन देखाइनँ भन्दाखेरि राजनीति गर्नलाई त्यति मलाई चासो किन लागेन भने राजनीति त्यति चाहिँ नि यो मलाई राम्रो लागेन। किन भन्दा 7 सालबाट लिएर अहिले 75 सालसम्म राजनीति मैले हेर्दै गएँ, हेरेँ।
हजुर, राजनीति बुझ्नुभयो, हेर्नुभयो।
तर चाहिँ नि त्यति चाहिँ नि राजनीतिमा चाहिँ नि जे पनि अब झुटो नगरिकन राजनीति नहुने भएर मैले राजनीतिमा चासै लिइनँ।
हो, हजुर एकदम सत्यवादी मान्छे।
अब जे देख्यो त्यो बोल्ने होइन, झुट बोल्न नजान्ने।
बोल्ने राजनीति यहाँ त त्यो नचल्ने, राजनीति
अब राजनीति गर्ने व्यक्तिले आवश्यक परेको ठाउँमा जस्तो पनि गर्न पर्ने, बोल्न पर्ने होइन, झुट पनि बोल्न पर्ने।
गर्न पर्ने, त्यसो हुँदाखेरि पर्ने, त्यसो
त्यो हिसाबले हजुरले राजनीतितिर आफूले चाहिँ समापित गराउनु भएन, राजनीति चासो दिनुभयो।
भएन।
अब राजनीति नै समाजसेवा हो। समाजसेवाका हिसाबले अब आफू सक्दो त्यो ठाउँमा बसेर त्यहाँका स्थानीय मानिसहरूलाई सेवा गर्नुभयो, सहयोग गर्नुभयो।
गरियो, सहयोग गर्ने ठाउँमा सहयोग गरियो, तर त्यसमा त्यति चासो लियो
हिम्मत हजुर, राजनीति पदीय हिसाबले सेवा गर्नु भएन, यत्तिकै व्यक्तिगत रूपमा गर्नुभयो।
बेसरी।
त्यही भएर हजुरलाई त्यो क्षेत्रमा सबैले सराहना गर्छन्, सम्मान गर्छन्, इज्जत गर्छन् र नेत्रबहादुर पन्थीको स्थान आफ्नो ठाउँमा उच्च स्थानमै रहेको छ। यहाँसँग हामीले कुरा गऱ्यौँ। अनि आउने पिँढीलाई अथवा नयाँ पिँढीहरूलाई जुन अहिले पछिल्लो पटक अब समय परिस्थिति होइन, युग युग युगान्तर अनुसार जुन प्रगति भएको छ, अब समय बदलिएको छ अथवा मानिसहरू बदलिएका छन्, के भन्न चाहनुहुन्छ नयाँ पिँढीलाई?
समय परिस्थिति भन्ने कुरा उही दिन उही रात हो, बदलियो मान्छे।
हजुर हजुर
अब के भयो भन्दा मान्छेमा चाहिँ नि जातिभेद रहेन, धर्मभेद रहेन।
हजुर हजुर
छोराछोरीले पनि बाबुआमालाई जात्रा स्याहार गर्ने भन्ने चलन पनि हरायो।
हरायो।
त्यसो हुँदाखेरि यस चाहिँ नि अहिले यतिखेर के भयो त भन्दाखेरि आफ्नै मतलबमा संसार चलौँ, कसैको कसैले मतलब राख्न छोडौँ।
हजुर छोडो।
त्यसो हुँदाखेरि अब चाहिँ नि मेरो भनाइ त के छ भन्दा साँचो सत्यमा चलौँ।
हजुर
अघि पनि हाम्रा जिजू बाजेहरूले सही खाएका थिए, दुःख पाएका थिएनन्, टुक्कु चाँडा नुन ल्याए।
हजुर हजुर
भनेपछि अहिले हामीले पनि चाहिँ नि सोचौँ सम्झौँ र सबैको सेवा गरौँ। सेवा भन्ने कुरो ठुलो हो। हामी यहाँ जन्म लिएको चाहिँ नि पैसा थुप्राउनुलाई होइन, तर हामीले चाहिँ नि भलो राम्रो काम गर्नका निमित्त भोलि छोडेरै जाने हो जति भए पनि भन्ने मेरो भनाइ त्यति छ तल्लो पिँढी।
हजुर हजुर। अत्यन्तै राम्रो विचार राख्नुभयो। वास्तवमा जुन सत्यमा एउटा शक्ति हुन्छ होइन, हामीले हाम्रो पुर्खा को इतिहास पनि भुल्न हुँदैन, हाम्रो कुलको धर्म पनि भुल्न हुँदैन।
सत्य शक्ति हुन्छ, बोल्न हुँदैन, हुँदैन।
हामीले कर्ममा र धर्ममा विश्वास गर्नुपर्छ।
बेसरी बेसरी
कर्म पनि गर्नु पर्यो, काम पनि गर्नु पर्यो, धर्म पनि गर्नु पर्यो।
धर्म पनि गर्न पर्यो,
कर्म र धर्म सँगसँगै लिएर जाने भने मान्छेलाई दुःख हुँदैन।
कसैलाई पनि दुःख हुन्न,
अन्तिममा जतिसुकै सम्पत्ति भए पनि छोडेरै जाने हो, जाँदैन।
छोडेरै जाने, लिएर कसैले पनि भएन।
छोड्ने कृति हो।
कीर्ति हो,
त्यस कारणले कृतिको निम्ति केही गरौँ, सके अरूको लागि राम्रो गरौँ, नभए राम्रो सोचौँ, होइन?
गरौँ गरौँ न सोचौँ, बस त्यति हो मेरो भनाइ।
अत्यन्तै राम्रो विचार राख्नुभयो आदरणीय बुवा नेत्रबहादुर पन्थीज्यूले। उहाँसँगको यो छोटो भलाकुसारी मैले तयार गरेको छु। आदरणीय बुवा नेत्रबहादुर पन्थीको दीर्घ जीवनको कामना गर्न चाहन्छौँ। उहाँको आशीर्वाद हामीलाई सधैँ पाइरहने आशा गर्न चाहन्छौँ। यति भन्दै आदरणीय बुवासँगको यो छोटो भलाकुसारीबाट म सहयोगी बिसी ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर नमस्कार।